ल, त्यो क्यास, सेयर क्यापिटल जसरी गराइयो, यिनी सबै शब्दहरू हेर्न पर्छ। सबै शब्दहरू क्यास भयो भने अब यिनी तल आउने क्यासको बनाउनु परेन, किनभने माथि चढाइसक्यो। सेयर क्यापिटल अब त्यो भइसक्यो, अब एकैचोटि सबै चढाउनु पर्यो कि है। अब हामी भर्खर केमा छौँ? नोट्स पेएबलमा छौँ। अब नोट्स पेएबलमा छौँ।
सर।
हजुर।
त्यो ब्यालेन्स गर्ने कि जता पुग्दैन थोरै छ त्यति गर्ने होइन र?
यहाँ हेर त, त्यो यस्तो लेजरमा तिमीहरूले त्यो 11को जस्तै भन्यो, ठिकै हो। यहाँ नपुगे त यता ब्यालेन्स गर्छौ, अनि यता ब्यालेन्स सिडी गर्दा कता लिएर राख्थ्यौ? ब्यालेन्स बिडी भनेर डेबिटमा लिएर राख्थ्यौ कि राख्थेनौ?
राख्थ्यौँ त्यो त।
हो नि। अब त्यो उता राखेर सिडी गर्दा बिडी किन यता गर्नु पर्छ? त्यो लम्बा चौडा किन लामो गर्नु पर्छ? त्यही भएर ब्यालेन्स जुनमा धेरै छ त्यही साइडमा लेख्थ्यो।
ए, सिधै त्यस्तै गरे नि हुन्छ।
यस्तै डाइरेक्ट गरे पनि हुन्छ। यो लामो छ, टी अकाउन्ट भन्छ भने त्यो ऊ लेजरै बन्छ भने ब्यालेन्स सिडी गर्ने, जता पुग्दैन त्यता ब्यालेन्स सिडी लेख्ने, अनि लिएर ब्यालेन्स बिडी गर्छौँ होइन। लेजर हामीले 11मा पढ्दा त्यस्तै नै गर्थ्यौँ। अब यहाँ त यता सिडीले गरेर फेरि त्यसलाई यतै ल्याउन पर्छ कि किन डबल लेख्ने भनेर एकैचोटि ब्यालेन्स लेखिदिएको, जता धेरै हुन्छ त्यतै मात्र लेखिदिने है। अब हेर त, यो एउटा शब्द छ, यता सिडी लेख्यो फेरि बिडी लेख्यो, यहाँ त यता कति टी अकाउन्ट खोज्न पर्छ, धेरै झन्झटिलो हुन्छ, त्यही भएर डाइरेक्ट लेख्नु है। क्यासको कुरा भयो, क्यापिटलको कुरा भयो, क्यास भयो, फेरि नोट्स पेएबलमा छौँ। हेर, यो नोट्स पेएबल कुन साइडमा छ? नोट्स पेएबल कुन साइडमा छ?
क्रेडिट।
अब क्रेडिटमा छ, क्रेडिटमा चढाइदियो 750, ए 7500। नामले लेख्न केही परेन, मे 4 गते। अब यो चढाइयो, हेर नोट्स पेएबल भयो। अब नोट्स पेएबल अन्त छ कि नै भनेर हेर, डेबिटमा छ भने डेबिटमा चढाऊ, क्रेडिटमा छ भने क्रेडिटमा चढाऊ। यहाँ छ र? छैन, यो त अकाउन्ट हो, अकाउन्ट रिसिभेबल हो। नोट्स हेर है, हेर छ छैन भनेपछि यो पनि यति नै रहेछ 7500। यसैलाई के लेख? ब्यालेन्स लेख, भयो होइन? यसैलाई ब्यालेन्स लेखिदिएँ मैले। नोट्सको कुरा भयो। अब केमा जाऊँ? अफिस सप्लाइजमा जाऊँ। अफिस सप्लाइजमा गएँ है, मैले यहीँ लेखेँ है अफिस सप्लाइज, कपीमा चट्ट बनाएर लेखेँ। यहाँ तिमीहरू बुझ्दैनौ फेरि यो हटाइदिएपछि भनेर मैले यहाँ सानो सानो ठाउँमा लेखिरहेको अफिस सप्लाइज। अब अफिस सप्लाइज पनि हेरौँ। अफिस सप्लाइज यहाँ छ, कुन साइडमा छ? डेबिट साइडमा छ। हेर, डेबिट साइडमा, डेबिटमा चढाउनु पर्यो, 350 भनेर चढाइदियो, डेबिट चढाउन सक्ने भयो। कुन डेटमा? मे 6। यहाँ लेख मे 6 भनेर पनि लेख, मे 6 गते 350। अब अफिस सप्लाइज अन्त छ कि नै हेर त, यहाँ कोही छ अफिस सप्लाइज? कोही पनि छैन। भनेपछि यही नै भयो 350 नै के भयो? ब्यालेन्स भयो है। यही नै 350 नै ब्यालेन्स भयो। अफिस सप्लाइज पनि भयो, यहाँ नै सक्यो। अब त्यसपछि अर्को नाम के छ? Account payable. Account payable कोही गराइयो र गराइएछ। ल अब गर फेरि account payable, account payable, account payable भनेर। अकाउन्ट पेएबलको नि टी भनेपछि त टी नै कोर्न पर्यो हो, कोद। अकाउन्ट पेएबल कुन साइडमा छ हेर त, यहाँ क्रेडिटमा छ हो, क्रेडिटमा राखिदिउँ 350। कहिले हो? मे 6 गते क्रेडिटमा लेख्यो अकाउन्ट पेएबल। अब अकाउन्ट पेएबल अन्त छ कि नै हेर, यहाँ अकाउन्ट रिसिभेबल छ, सर्भिस छ, एडभर्टाइजिङ छ। अकाउन्ट पेएबल, पेएबल, पेएबल खोज्दै जाऊ। छ भने डेबिटमा छ भने डेबिटमा राख, क्रेडिटमा छ भने क्रेडिटमा राख। छ र? अन्त त मैले भेटाएन। ल यति नै है त यो पनि, यसलाई 350 लेखेँ, यो के भयो? ब्यालेन्स भयो, यति नै भयो यो पनि है। त्यस्तै अकाउन्ट पेएबल भयो, यो पनि भयो। त्यसपछि यहाँ जाऊ, यहाँ के छ नाम? अकाउन्ट रिसिभेबल छ। अकाउन्ट रिसिभेबल पनि बनाउनु पर्यो। ल लेख यहाँ अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबल, ल अकाउन्ट रिसिभेबल बनाऊ। ल अकाउन्ट रिसिभेबलको पनि हेरौँ, यहाँ कुन साइड डेबिटमा छ? 2000, 2000 यहाँ लेख्यो। कहिले हो? मे 10मा, 10मा 2000 यो लेख्यो। यो के गर्दै यो लेख्यो है।
यो लेख्यो। अब अकाउन्ट रिसिभल कहाँ छ खोज, यहाँ छैन, यहाँ पनि छैन, यहाँ नि छैन, यहाँ छ। कुन साइडमा छ? क्रेडिटमा छ, यहाँ छ। कति छ? 500 छ। 500 लेखिदियो क्रेडिट साइडमा, मे 20मा भनेर लेख्यो, 20मा 500 चढाइदियो, 500 लेख त्यहाँ लेख्यो 500। अन्त हेर अकाउन्ट रिसिभल छ कि छैन? छैन हो। छैन भनेपछि कुन साइड धेरै भयो? डेबिटमा धेरै भयो। कति धेरै भयो? 1500। यसैलाई के लेख? ब्यालेन्स भनेर लेख, ब्यालेन्स लेख, अकाउन्ट रिसिभल पनि भयो। त्यस्तै यहाँसम्म पुगेँ। अब यो पनि भयो, यो पनि गराइसक्यो, अकाउन्ट रिसिभल पनि बनाइसक्यो। अब के रह्यो? Service revenue. अब हामी केमा छौँ? सर्भिस रिभिन्यूमा छौँ। ल अब यहाँ गराउनु पर्यो सर्भिस रिभिन्यू अकाउन्ट, लेख सर्भिस रिभिन्यू। सर्भिस रिभिन्यूको पनि टी बनाऊ। सर्भिस रिभिन्यू कुन साइडमा छ? यहाँ क्रेडिटमा छ। कति लेख क्रेडिटमा? 2000। मे कति रे यो? 10, मे 10। सर्भिस रेभिन्यू यहाँ क्रेडिटमा भयो, यो चढाइयो। अन्त सर्भिस छ कि नै? यहाँ छैन, एडभर्टाइज छ, यहाँ पनि छैन, यहाँ छ, 24 गते छ। मे 24 गतेमा पनि डेबिटमा छ कि क्रेडिटमा छ? हेर त, क्रेडिटमा छ। कति छ? 1400 छ, क्रेडिटमा छ, क्रेडिटमा चढाइयो। अन्त सर्भिस छ? छैन। यसैलाई लेख 3400। यो ब्यालेन्स भयो है, ब्यालेन्स 3400 भयो, सर्भिस रेभिन्यू पनि भयो। यहाँसम्म आएको भयो सर्भिस रेभिन्यू। त्यसपछि यहाँ के छ अर्को शब्द हेर त, एडभर्टाइजिङ। ल एडभर्टाइजिङ लेख, एडभर्टाइजिङ, एडभर्टाइजिङको पनि टी बनाऊ त। एडभर्टाइजिङ कुन साइडमा छ? टी बनाऊ। एडभर्टाइजिङको पनि कुन साइडमा छ? एडभर्टाइजिङ डेबिटमा छ। 650 डेबिटमा लेखिदिउ। कहिले हो? मे 15मा, मे 15मा। यो पनि भयो, एडभर्टाइजिङ भयो। त्यसपछि हेर एडभर्टाइजिङ अन्त कोही छैन, त्यति नै भयो, 650 नै भयो, यो पनि ब्यालेन्स है। एडभर्टाइजिङ भएपछि अब यहाँ के छ अर्को शब्द? क्यास। क्यास भन्ने यहाँ लेखिसक्यो। त्यसपछि यहाँ अर्को शब्द क्यास छ जुन यहाँ लेखिसकिएछ। अर्को अकाउन्ट रिसिभल, अकाउन्ट रिसिभल यहाँ, अकाउन्ट रिसिभल यहाँ चढाइसकेको छ है, त्यो भयो। फेरि क्यास छ, क्यास माथि भइसक्यो। त्यस्तै सर्भिस रेभिन्यू, सर्भिस रेभिन्यू यहाँ चढाइसकेँ मैले 24 गते हो, यहाँ चढाइसकेको छु। त्यसपछि टाइपराइटर, ल टाइपराइटर, टाइपराइटर माथि छैन, ल टाइपराइटर भनेर गरौँ। टाइपराइटर कुन साइडमा छ? डेबिटमा छ, 4000। ल चढाइदियो 4000। के लेख? मे 26 लेख। अन्त टाइपराइटर छ कि नै? छैन। भनेपछि यो पनि यति नै भयो, 4000 भयो ब्यालेन्स, यो पनि भयो। त्यस्तै टाइपराइटर भयो, क्यास अलरेडी भइसकेछ। स्यालेरी एन्ड वेजेस छैन, ल लेख salary and wages, salary and वेजेसको गराउ त। स्यालेरी एन्ड वेजेस कुन साइडमा छ? डेबिटमा। डेबिटमा लेख 1650। यो कहिले? मे 29, मे 29। अन्त स्यालेरी एन्ड वेजेस छ र? छैन भनेपछि यहीँ 1650 लेख, यहीँ के भयो? ब्यालेन्स भयो। अन्त भयो। अब यो पनि सक्यो। क्यास अलरेडी उहाँ माथि चढाइसकेको छौँ है। त्यसपछि रह्यो युटिलिटी। अब लेख यहाँ युटिलिटी, युटिलिटिज भन्ने बनायो। युटिलिटिजको पनि कुन साइड भनेर हेर्न पर्छ। युटिलिटिज गराइयो। युटिलिटिजको पनि कुन साइड त भने डेबिटमा छ, 700, 700 चढाइदियो। मे कतिमा? 21मा। अन्त छ र? छैन भनेपछि यो पनि 700, यहीँ ब्यालेन्स भयो। क्यास हामी उता चढाइसक्यो। अब सबै सक्यो। ल अब मलाई कसैले केही कन्फ्युज छ भने सोध, सर ब्यालेन्स सिडी लेख्न पर्दैन। ब्यालेन्स सिडी बिडी केही नलेख, सिधै ब्यालेन्स मात्र लेख। सिडी बिडी हामी 11मा लेजर पढ्दाखेरि गर्थ्यौँ, जता पुग्दैन त्यसलाई सिडी गर्थ्यौँ, अर्को साइडमा बिडी गर्थ्यौँ। यसो गर्ने भने त यहाँ त हेर डबल डबल लेख्न पर्छ, यहाँ सिडी लेख्न पर्छ, फेरि यसलाई बिडी लेख्न पर्छ, यता फेरि सिडी यता बिडी।
फेरि यहाँ पनि हेर त, यो 7500 यता भएपछि इक्वल यता गराउनु पर्यो, यता ब्यालेन्स सिडी फेरि बिडी गर्न पर्यो, फेरि यता सिडी लेख्नु पर्यो, फेरि बिडी, सबमा त्यो शब्द लेखिरहनु पर्छ। हुन यही एउटा शब्द भए पनि लेख्ने, डेबिट क्रेडिटमा ब्यालेन्स सिडी बिडी सिडी बिडी गर्न पर्ने कारणले सिडी बिडी नलेख, सिधै जुन साइडमा धेरै हुन्छ त्यही साइडमा ब्यालेन्स भन्ने शब्द मात्र लेख, बिडी र सिडी नलेख है। अरू कसैलाई केही कन्फ्युजन छ यहाँसम्म भन त, कुनै कन्फ्युजन? अब जर्नल एन्ट्री हाम्रो लास्ट क्लास, हजुर ल भन त।
नो सर।
छैन? जर्नल एन्ट्री लास्ट क्लाससम्म सिकेको थियौँ। त्यसपछि हामी यहाँ के सिक्यौँ? टी अकाउन्ट सिक्यौँ। यो सबै के हुने नि, यो टी टी आकारमा गराइयो नि त, ठ्याक्कै टी हेर त, टी भयो होइन, ए टी भयो, स्वाट्ट सिधा काट्यो, टी भयो, टी नै बनाउनु भने टी बनाइयो। अब त्यसपछि लास्टमा हामीलाई के भन्यो? ट्रायल ब्यालेन्स बनाऊ भने। अब ट्रायल ब्यालेन्स फेरि यहीँ टीको आधारमा गराउँछ मैले, ट्रायल ब्यालेन्स यसरी गराइन्छ, अनि बल्ल 15 मार्क्स हुन्छ। अब सी नम्बरको लेख, कम्पनीको नाम के थियो अरे? कम्पनीको नाम new clear vision, clear vision incorporation, incorporation trial balance, trial balance कहिलेको हो यो? As on end of May, मे महिनाको अन्तिम दिनको हो। अब ट्रायल ब्यालेन्स र दुईटा साइड हुने भयो, एउटा डेबिट साइड डेबिट आरएस, अर्को क्रेडिट आरएस, क्रेडिट आरएस। अब यहाँ ट्रायल ब्यालेन्स कसरी बन्छ त? इजी छ, कसरी बनाउन सक्छ भने ट्रायल ब्यालेन्स। अब यिनी सबै लेजरहरू टी अकाउन्टहरू हेर्ने हो, जता छ त्यति राख्ने हो। जस्तो पहिले हेर क्यास भन्ने शब्द हेर, क्यास अकाउन्ट हेर, क्यासको ब्यालेन्स कुन साइडमा छ हेर त, क्यासको ब्यालेन्स कुन साइडमा आयो? डेबिटमा आछ नि हो, त्यो भएर डेबिटमा चढाइदियो होला, डेबिटमा आछ डेबिटमा चढाइदियो 22,400, डेबिटमा आयो डेबिटमा चढाइदियो। नाम के लेख? क्यास भनेर लेख, नाम के लेख? क्यास लेख। डेबिट साइडमा ब्यालेन्स आयो डेबिटमा लेख, नाम के लेख? माथिको हेडिङको क्यास भन्ने। यसको अर्थ के छ त भन्यो भने मेको अन्तिमसम्म, सुरुमा 20,000 भए पनि मेको अन्तिमसम्म पैसा आउने जाने क्रम चल्दै गर्दाखेरि अन्तिम दिन 22,500 रुपियाँ क्यास रहेछ है भनेको यसको अर्थ है। त्यो महिनाभरिमा क्यास अन्तिममा बच्यो कति? 22,500 ए 400 भनेको क्यास भयो। दोस्रोमा जाऊ सेयर क्यापिटल, सेयर क्यापिटलको ब्यालेन्स कुन साइडमा छ हेर त? क्रेडिटमा छ, क्रेडिटमा लेखिदियो 20,000। अब यसैलाई हामी यहाँ के लेख्छौँ? सेयर क्यापिटल क्रेडिटमा छ, क्रेडिटमा लेख्यो। अनि यहाँ पनि हामी के लेख्यौँ? Share capital. यसको अर्थ मेको अन्तिमसम्म पुग्दाखेरि सेयर क्यापिटल भनेको सेयरको लगानीकर्ताहरूको जम्मा जम्मी रकम 20,000 रहेछ भन्ने बुझायो। त्यस्तै अर्कोमा जाउँ, नोट्स पेएबल कुन साइडमा छ हेर? क्रेडिटमा छ, क्रेडिटमा चढाइदिएँ मैले। के भनेर शब्द लेखेँ यहाँ? नोट्स पेएबल भनेर लेखेँ, अगाडि नोट्स पेएबल लेखेँ। यसको अर्थ मेको अन्तिमसम्म हामीलाई पैसा कति तिर्न बाँकी छ? 7,500 नोट्स बापत तिर्न छ भन्ने बुझायो। त्यस्तै अर्कोमा जाऊ, अर्को अब के छ? अफिस सप्लाइज कुन साइडमा छ? अफिस सप्लाइजको ब्यालेन्स डेबिटमा छ, डेबिटमा लेख 350 लेख, नाम लेख अफिस सप्लाइज, अफिस सप्लाइज, ल नाम लेख के? Office supplies. त्यस्तै अर्कोमा जाऊ, अकाउन्ट पेएबल कुन साइडमा छ? यो क्रेडिटमा छ, 350 लेख, क्रेडिटमा छ, क्रेडिटमा लेख, नाम पनि अकाउन्ट पेएबल लेख, अकाउन्ट पेएबल। त्यस्तै अकाउन्ट रिसिभेबलमा जाऊ, कुन साइडमा छ? डेबिटमा छ हो, डेबिटमा छ, डेबिटमा लेखिदियो अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबल।
अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबल पनि। त्यसपछि सर्भिस रिभिन्यूमा जाऊ, कुन साइडमा छ यो? क्रेडिट साइडमा ब्यालेन्स छ, क्रेडिटमा राख 3400। के भनेर लेख्यो नाम? सर्भिस रिभिन्यू, सर्भिस रिभिन्यू भनेर लेख्यो 3400। त्यस्तै अर्को के छ? अकाउन्ट रिसिभेबल कुन साइडमा छ? डेबिटमा ब्यालेन्स छ, डेबिटमा लेख। के भनेर लेख? अकाउन्ट, ए सरी, अकाउन्ट रिसिभेबल त भयो होइन, 3400, सरी यो 1500 त भइसक्यो। एडभर्टाइजिङको 650 डेबिटमा छ, ल लेख यहाँ एडभर्टाइजिङ, एडभर्टाइजिङ। त्यस्तै टाइपराइटरमा जाऊ, डेबिटमा छ यो 4000, डेबिटमा लेख, यहाँ लेख टाइपराइटर है, टाइपराइटर भनेर लेख। त्यस्तै अर्कोमा जाऊ, अर्कोमा जाऊ त, यो अनम्युट गर न अमृत, त अनम्युट गर्दा त आवाज डिस्टर्ब भयो। टाइपराइटर डेबिटमा डेबिटमा लेख्छु। त्यस्तै स्यालेरीको हेर त ब्यालेन्स कुन साइडमा डेबिटमा छ, 1650 डेबिटमा लेख्यो स्यालेरी एन्ड वेजेस, एन्ड वेजेस। त्यस्तै अर्को के छ? युटिलिटी पनि डेबिटमा छ, डेबिटमा छ, डेबिटमा लेख्यो, नाम पनि डेबिटमा लेख्यो युटिलिटी। अरू केही छ र अकाउन्ट? के अकाउन्ट छैन। छैन भनेपछि यति हुँदाखेरि के हुनुपर्छ? यो टोटल
ब्यालेन्स हुन पर्यो,
यहाँको टोटल के हुनुपर्छ? इक्वल हुनुपर्छ है। के हुनुपर्छ? इक्वल हुनुपर्छ, यिनी इक्वल हुनुपर्छ। ल जोड, हामी फाइनल अकाउन्ट गर्दाखेरि इक्वल हुन्छ कति?
31,250। 31,250 सर।
31,250, 31,250, 31,250, 31,250।
ब्यालेन्स।
अब यसले के सिकाउँछ त है? यसले भनेको के भने हामी जस्तो प्लस टूमा पढ्दाखेरि हामीलाई सिधा ट्रायल ब्यालेन्स आउँथ्यो, यो आउँथ्यो। यसैको आधारमा हामी के गर्थ्यौँ? फाइनल अकाउन्ट बनाउँथ्यौँ, ट्रेडिङ पिएल ब्यालेन्स सिट बनाउँथ्यौँ। तर यो ट्रायल ब्यालेन्स कसरी आयो भनेर हामी त्यहाँ त्यति धेरै व्याख्या गर्ने थिएनौँ, हामी अरू अरू बिच बिचमा ग्याप राखेर गर्छौँ। अब यसपछि तिमीहरूले बुझ्नु पर्यो कि अकाउन्टेन्ट भएर भोलि बिहान अर्गनाइजेसनमा जाँदै गर्दाखेरि एउटा अर्गनाइजेसनको कस्तो ट्रान्जेक्सन आयो भने रेकर्ड राख्ने हामी पढिसकेछौँ, सोर्सेस अफ डकुमेन्ट। त्यसको आधारमा हामी केमा रेकर्ड राख्ने छौँ? जर्नलमा रेकर्ड राख्छौँ। जर्नलको आधारमा के बन्ने छ? प्रत्येक महिनाको अन्तिममा यसरी लेजर बन्छ। लेजर भनेको यसमा हामी टी नै भनेर पढ्यो, टी अकाउन्ट नै बनाइयो, लेजरै बनाइयो। त्यो महिनाको यसले सबै एक महिनाको देखाउँछ। त्यो महिनाको अन्तिममा के बन्छ? ट्रायल ब्यालेन्स भन्छ। जसले के देखाउँछ त भने यो महिनाभरि, महिनाको अन्तिममा 22,400 पैसा आएछ, त्यो महिनाभरि अफिस सप्लाईको खर्च 350 भएको रहेछ, आउन बाँकी 1500 रहेछ, त्यो महिनामा एडभर्टाइजिङको 600 पैसा। यसरी ट्रायल ब्यालेन्सले देखाउँछ। यही ट्रायल ब्यालेन्सको आधारमा त्यो महिनामा वास्तवमा अर्गनाइजेसनलाई फाइदा भयो अथवा घाटा लाग्यो, के भयो भनेर यसको हामी फाइनल अकाउन्ट पनि बनाउन सक्छौँ। यही महिना महिना जोड्ने भने वर्ष हुन्छ, त्यही वर्षको हामी के बनाउँछौँ त? फाइनेन्सियल स्टेटमेन्ट भनेको फाइनल अकाउन्ट बनाउँछौँ। यसरी एउटा अर्गनाइजेसनको रेकर्ड राख्नेदेखि स्टार्ट भएर त्यसलाई विभिन्न अकाउन्टहरूमा समराइज गर्नेदेखि क्लासिफाइड गर्नेदेखि र त्यसको समराइजेसन यसरी ट्रायल ब्यालेन्स बनाउनेसम्म र त्यो ट्रायल ब्यालेन्सको आधारमा के गर्ने, त्यो अर्गनाइजेसनको फाइनल अकाउन्ट बनाउनेसम्मको र होल प्रोसेस नै हामी के हो। अनि यो बनाइसकेपछि यसलाई इन्टरप्रिटेसन गर्ने, त्यसपछि यसलाई कम्युनिकेसन गर्ने, यो होल प्रोसेस नै हामी के हुन्छ भनेर पढ्यौँ, फाइनल अकाउन्टिङको प्रोसेस हो भनेर, अकाउन्टिङ हो भनेर पढ्यौँ। भनेपछि हामीले अहिले यो ट्रायल ब्यालेन्सको समराइजेसन गर्नेको पहिलो पार्टसम्मको यहाँ सिक्यो। यसपछि यो ट्रायल ब्यालेन्स भइसकेपछि यसलाई कसरी फाइनल अकाउन्ट बनाउने भन्ने कुरा अब पछाडिका युनिटहरूमा कन्टिन्यू छ। यसलाई एनालाइसिस गर्ने कसरी भन्ने कुरा पनि पछाडिका युनिटहरूमा कन्टिन्यू अरू युनिटहरू छन्। अहिले तिमीहरूले सिक्ने भनेको रेकर्डिङ कसरी गर्ने, त्यसलाई यो ट्रायल यसरी टी अकाउन्टहरूमा कसरी रिप्रेजेन्ट गर्ने र ट्रायल ब्यालेन्समा कसरी रिप्रेजेन्ट गर्ने, ताकि ट्रायल ब्यालेन्स के हुनु पर्यो, इक्वल हुनु पर्यो। यहाँसम्मको पार्ट जान्नु पर्यो। यो नै कति मार्क्समा आउँछ एक्जाममा? 15 मार्क्समा आउँछ है। यो नै कति मार्क्समा आउँछ? 15 मार्क्समा आउँछ। बुझ्यौ नि? यसमा कुनै कन्फ्युजन छ भने सोध्न सक्छौ। ल
सर,
हजुर।
त्यो युटिलिटीको ठाउँमा इलेक्ट्रिसिटी एन्ड वाटर लेख्न नि पाइन्छ?
पाइन्छ, इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस लेख्न पाइन्छ है। त्यस्तै अरू कसैलाई कुनै कन्फ्युजन? ल, यति हो भने, यो बुझ्यो भने यसको भिडियो बनाएर म तिमीहरूलाई सेन्ड पनि गर्नेछु है। त्यो हेर्नु अझै कन्फ्युजन हुन्छ भने यसैको आधारमा हिजो मैले पठाइदिएको थिएँ नि क्वेसन, त्यो सल्भ गर्नु है। यसैको आधारमा सल्भ गऱ्यो भने यही क्वेसनलाई अझै एकचोटि रिपिट गर न, आफै ट्राई गर न, त्यसपछि अर्को क्वेसन पनि सल्भ गर त यहीँ त 15 मार्क्समा आउने यस्तै सेम टु सेम क्वेसन आउँछ कि, केही फरक आउन। त्यसकारण प्र्याक्टिस गरेर एक दुईचोटि यो क्वेसन गर्दा त 15 मार्क्स जानिहाल्यो नि यति भएपछि है।